रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 2 का सनराज योन्जनले 39 दिनदेखि कठोर ध्यान साधना गरिरहेको दावी गरिएको छ। आफूलाई महाकाल भगवानको छैटौं अवतार साक्पा गुरु दावी गर्दै सिन्धुलीको गोलन्जर गाउँपालिका 6 खनिया खर्क स्थित गुप्ती खोलाको किनारको ओढारमा योन्जनको निराहार ध्यान चलिरहेको उनको सहयोगीले जिकिर गरेका हुन्। उनका सहयोगी धनबहादुर तामाङ अमिरको दावी अनुसार 39 दिनसम्म गरेको ध्यान साधनाबाट गुरुमा शक्ति प्राप्त भइसकेको र पूर्ण शक्ति प्राप्तिका लागि कार्तिक 27 गतेसम्म गुरुले ध्यान साधना जारी राख्ने बताएका छन्। उनका अनुसार ध्यान साधनाकै फलस्वरूप 36औं दिनमा गुरुकै ध्यान स्थलमा नागहरूले निरन्तर परिक्रमा गरिरहेको उनको दावी छ। सेतो, पहेँलो र हरियो नागहरू गुरुको वरिपरि घुमिरहेकोले यसलाई गुरुको शक्ति प्रकट भएको सङ्केतको रूपमा लिएको सहयोगी तामाङले बताएका छन्। उनको दावी अनुसार साक्पा गुरुले खानेकुरा मात्रै होइन, पानी समेत नपी ध्यान गरिरहेका हुन्। साक्पा गुरुले एक वर्ष अघि आफूमा देवता चढेको र महाकाल भगवानको पुनर्जन्म भएको दावी गरेका थिए। त्यसअघि उनी सामान्य जीवन जिरहेका थिए। पहिले वैदेशिक रोजगारीमा समेत गएका थिए। यसअघि उनी कुनै गुरु वा आचार्यसँग अध्ययन साधना गरेका थिएनन्। अहिले उनी गुरु साक्पा बौद्ध मार्ग अन्तर्गत नमो बोधि मार्गका साधक बनेका हुन्। उनको विश्वासमा परेर अहिले उनलाई दर्शन गर्न र भेट्न आउने मानिसहरू ध्यान स्थलमा बढ्न थालेका छन्। उनको 49 दिने ध्यान कार्तिक 27 गते सकिने र सोही दिन धार्मिक कार्यक्रम पनि राखिने उनका सहयोगीले बताएका छन्। कार्तिक 27 गते बिहान 10 बजेदेखि 12:45 बजेसम्म प्रवचन कार्यक्रम र त्यसपछि 3 बजे वाङ ठुई र दर्शन कार्यक्रम आयोजना गरिने बताइएको छ।